हेलो हाई सेवा नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानल शर्मिला ब्लग र नेपाल कुइटमा। म अनिल राई डेली ब्लग गर्छु र सदा जस्तो नयाँ ब्लग नयाँ भिडियोको साथमा फेरि म आज पनि होइन आइसकेको छु। आशा छ तपाईँहरू एकदम सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला। अनि हामी पनि तपाईँहरूको माया आशीर्वादले एकदम सन्चै छौँ, आरामै छौँ। माछा खानको लागि धेरैचोटि खोला गइयो है, पहिलाको भिडियोतिर हेरिहाल्नुभयो। हामी चाहिँ माछा एकदमै मनपर्छ कि हाम्रो यो के अरे पहाडको खोलामा एकदमै फ्रेस ताजा माछा पाउँछ। अनि त्यो माछा खानको लागि हामी चाहिँ धेरैचोटि बल्छी खेल्न गइएको थियो। अनि माछा चाहिँ खासै मारिएन, तपाईँहरूले देखिहाल्नुभयो कहिले हो कहिले दुइटा है। त्यही भएर मैले चाहिँ माछा गाउँमा तल केही तल हाम्रो गाउँको यो पिखुवा खोला भन्छ त्यसको किनारतिर बस्ने साथीहरूले चाहिँ माछाको कन्ट्याक्ट गरेको थिएँ। अनि उहाँहरूले चाहिँ मारेर पठाइदिनु भएको रहेछ। असला माछा हेर्नुहोस् है, यो चाहिँ असला माछा खासै बेसीमा हुँदैन, यो चाहिँ एकदम चिसो पानीमा हुने, हाम्रो एकदम फ्रेस पानीमा हुने माछा असला माछा। अनि यसलाई चाहिँ आज हामीले मजाले बनाएर खान्छौँ। पहिला यसलाई अब अलिक 1 केजी नै छ है, टन्नै छ है। यसलाई चाहिँ सुकुटी बनाएर पनि राख्छौँ हामी थोरै। यसलाई चाहिँ सुकाएर राख्नुपर्ने हुन्छ, बिग्रिजान्छ कि, त्यही भएर यसलाई हामी अब यसको आन्द्रा सान्द्रा फालेर चक्कसँगले सुकुटी बनाएर राख्छौँ र हामी पकाएर पनि खानेछौँ होइन। एकदमै हामीलाई चाहिँ नि तपाईँहरूले आज माछा खाएको हेरेर साथ दिनु होला। यो चाहिँ आन्द्राभुँडी पनि निस्किसकेको छ है त। माछा हेर, माछा बिग्रिजान्थेछ नि।
त्यही भएर त ल्याउनु बोलाउनु भएको रहेछ।
अरे भुँडी लाग्दैन त, कसरी फाल्ने यसको?
निचोर्नु न अब, पल्लोपट्टि र पल्लोपट्टि अझ।
यस्तो भइगयो।
अनि अब हो त्यसरी निस्किनु।
पोथी थिएछ हौ, अन्डा पार्ने थिएछ। एक बगलै छ त माछा त फेरि यत्रो। ठिक्क ठिकै गरेछु नि। कति रहेछ हौ? यसरी पो है जस्तो लाग्यो। अब पनि फुल्ने थिएछ सबै यो माछाहरू।
यति चाहिँ 1 2 3 4 5, 1 2 3 4 5 6। ठिक छ ल। हेलो छोरी।
हेलो बाबा।
नमस्ते।
नमस्ते।
सेवा।
सेवा।
हौवा।
हौवा।
आरामै हुनुहुन्छ?
आरामै हुनुहुन्छ?
कुन त? यति?
टाउकोहरू चाहिँ मजाले डल्लाऊ है।
यो सुप चाहिँ खानुहोस्। रस लगाइदिनु। हामी चुट्टिएर झरौँ।
आउने भएको छैन क्या मामु?
कस्तो ढाड्यो हो। माछा मिठो भयो नानी?
भयो बाबा।
कतिको मिठो भयो?
धेरै।
ल ल, फेरि पनि खानुपर्छ किनेर है।
हस्।
आज त मासु के अरे माछासँग भात खाएको टन्नै खाइएछ। र साथीहरू, हामीले चाहिँ यो असला माछा हाम्रो पहाडको एक नम्बर माछा मानिन्छ यसले चाहिँ होइन, एकदम चिसो एकदम सफा पानीमा बनेको माछा असला माछा एकदम राम्रो भएर नै असला बनायो होला। हामीले चाहिँ केही तल खोलाको छेउछाउ बस्ने साथीहरूलाई चाहिँ अर्डर गरेर लिएर आज चाहिँ मजाले खाइयो। छोरीले पनि सधैँ एक थाल खाने, आज चाहिँ दुई थाल खाएछ। मैले एक थाल खाने, मैले चाहिँ तिन थाल खाएँ। शर्मिला राईले चाहिँ कति खाए त थाहा भएन। अनि तपाईँहरूले माछासँग हामीले मजाले खाना खाएको है, बनाएको खाएको सबै हेरेर सुरुदेखि अहिलेसम्म हेरेर एकदमै न्यानो साथ दिनुभयो होइन, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै कि यति धेरै यति धेरै धन्यवाद। यसरी नै हाम्रो भिडियोहरू चाहिँ सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला र हाम्रो भिडियो हेरेर एकदमै हाँसिदिनु होला, किनकि हाँस्नु भने चाहिँ आयु बढ्छ र स्वास्थ्य पनि भन्छ कि। अनि हाँस्दै हाम्रो भिडियोलाई चाहिँ यस्तो गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि सेयर गरिदिनु होला है। अनि हाम्रो च्यानलमा कोही तपाईँहरू नयाँ हुनुहुन्छ भने होइन पुङ्गामा राई हुनुहुन्छ भने हाम्रो च्यानल शर्मिला ब्लग र नेपाल क्वेस्टलाई सब्सक्राइब गरेर हामीलाई धेरै धेरै सपोर्ट गरिदिनु भन्दै आजको भिडियोबाट चाहिँ म लगायत मेरो छोरी, बुढी सबै हामी बिदा हुन जान्छौँ। ओके, हेर्दै गर्नु होला Sharmila Vlog World Nepal Quest. Bye bye.